Happy birthday to you. Thank you guys. Thank you. Happy birthday to you. Thank you. Hello everyone. Good morning. Welcome or welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु हजुरहरूको अगाडि एउटा नयाँ भिडियो लिएर। आज चाहिँ मम्मी welcome भनिदिनु न।
Welcome.
So हेर्न सक्नुहुन्छ हाम्रो पूजा थाली अनि मेरो मामु। मम्मी, आज के हो भनिदिनु न त।
मेरो छोरीको बर्थडे।
सो आज चाहिँ मेरो बर्थडे हो अनि हामी चाहिँ
ह्याप्पी बर्थडे।
Thank you. फेरि भनिदिनु न। Thank you. So thank you, thank you, thank you. अनि हामी चाहिँ अब मन्दिरहरू जान आँटेको। हामी कतिवटा मम्मी, तिन चारवटा मन्दिर जान्छौँ होला है?
गणेश थान, भैरव थान, पल्ला के अरे दोलखा भीमसिंह, महादेव थान, सबै ठाउँ जाने अब।
ओके, सो हामी तिन चार ठाउँमा, चार पाँच ठाउँमै जान्छौँ होला मन्दिर। सो हजुरहरूलाई म मेरो गाउँको, हाम्रो ठाउँको मन्दिरहरू पनि सबै देखाउँछु ल त, हजुरहरूलाई पनि दर्शन गराउँछु ल त। अहिले चाहिँ म यहाँ गणेश मन्दिर आइपुगेँ। यो गणेश मन्दिर चाहिँ हाम्रो जहिले जे हुँदाखेरि पनि फर्स्टमा आउने गणेश मन्दिर। यहाँनिर बाटो चाहिँ अलि अप्ठ्यारो छ यस्तो। यो चाहिँ हो हाम्रो गणेश मन्दिर। अब हामी पूजा गर्छौँ ल। यो हाम्रो गणेश मन्दिर भयो। अनि अब नेक्स्ट ठाउँमा हजुरलाई देखाउँछु ल। हामी चाहिँ भैरव थान, भीमसेन थान अनि गणेश थानपछि चाहिँ अब हामी अहिले सुवर्णेश्वर मन्दिर आइपुग्यौँ। सुवर्णेश्वर मन्दिर यता चाहिँ हाम्रो पानी ट्याङ्की, यता चाहिँ हाम्रो सुवर्णेश्वर मन्दिर। अहिले त यहाँ पनि के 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 बनिसक्यो हाम्रोमा। यहाँनिर यी महादेवको केहरू। अनि यतापट्टि चाहिँ हाम्रो नारायण थान, मम्मी नारायण थान है, नारायण थान बनेको छ। यता पानी ट्याङ्की। खतरा भइसक्यो हाम्रो सुवर्णेश्वर मन्दिर अहिले। सो हजुरहरू पनि म सँगसँगै दर्शन गर्नु। अनि अब म दर्शन गर्छु ल त। माथि जान्छु म अनि अब एकछिनमा।
मन्दिरमा सुवर्णेश्वर मन्दिर, गणेश मन्दिर हाम्रो। होइन, के साह्रो गर्मी भएको भने हिँड्दा हिँड्दा पसिना पसिना भयो। हाम्रो सुवर्णेश्वर मन्दिरमा चाहिँ मङ्कीजी पधार्नु भएको रहेछ, मङ्कीजी। हेलो मङ्कीजी, welcome to my vlog. मेरो भाइ हो, तर यहाँ हेर्नु न, यस्तो अग्लो, यस्तो के कोट भाइ पनि आएछ यहाँ माथि सुवर्णेश्वर मन्दिर चाहिँ। नमस्ते, मलाई चिन्नुहुन्छ? चिन्नु भएको छ मलाई? चिन्नुहुन्छ होला, देखिरहनु भएको छ नि होइन मलाई सानो बेला। ल ए रातो पनि ए खरा। नमस्ते। हाम्रो चाहिँ फेरि हाइटमा छ है घर। हाम्रो यहाँ सुवर्णेश्वर मन्दिरबाट पुरा देखिन्छ नि त होइन ब्रदर? पुरा भ्यू सब खतरा भ्यू देख्छ, कोटेश्वरको भ्यू खतरा देख्छ। हेलो ब्रदर, खोइ ह्याप्पी बर्थडे नि भन्दैन? ह्याप्पी बर्थडे
100चोटि भन्ने रहेछ।
नै, म बुढी हुँदिनँ 100चोटि। तर के भएको भन्दाखेरि होइन, in the history of first time होइन, राति 12 बजे उठेर।
कसम हिस्ट्री हो नि त, जहिले वर्ष 12 बजे गरेन भने त।
गर्छस् तैँले मलाई?
ल गर गरेपछि बिर्सिँदो रहेछ।
ए 12 बजे। होइन, योभन्दा अगाडि नै गरेको थियो जस्तो लाग्यो। अनि आज चाहिँ बिहान होइन मम्मी, राति क्या, राति ठ्याक्क 12 बजे होइन, ह्याप्पी बर्थडे अस्सी भन्दै फोन गरेको अहिले मलाई। अनि के भन्यो भन्नु न मम्मी, 100 वर्षसम्म पनि यसरी नै ह्याप्पी बर्थडे भन्न पाऊँ अरे क्या। अनि त्यसपछि मैले के अरे 100 वर्षसम्म त बाँचिँदैन होला हौ भनेर भनेको। अनि त्यसपछि चाहिँ ए अँ साथी अँ त्यस्तो जे होस् बाँचुन्जेलसम्म बर्थडे यसरी नै भन्न पाऊँ अरे मेरो भाइले। अँ आमामामा खतरा भ्यू देख्छ क्या यहाँबाट गाइज, म देखाउँछु ल। सो गाइज हामी चाहिँ कति 3-4वटा मन्दिर गयौँ नि त होइन, गणेश मन्दिर, अनि त्यसपछि भैरव थान, भीमसेन थान गएँ। अनि मेरो भाइ चाहिँ माथि सुवर्णेश्वर मन्दिर गएर उहिले गएर बसिसकेछ, कुरेर कुरेको कुरे भएछ बिचरा। हामी त कति मन्दिरहरू गयौँ नि त, ऊ चाहिँ वहीँ बसिरहेको रहेछ। अनि सो यो चाहिँ मेरो मेहेन्दी गाइज, मैले स्पेसली मेरो बर्थडेको लागि भनेर लगाएको। अनि म चाहिँ एकदम मेहेन्दी लभर क्या, मलाई एकदमै मनपर्ने होइन। मेरो त बाह्रै महिना बाह्रै कालै मेहेन्दी हुन्थ्यो होला क्या हातमा, त्यस्तो मनपर्ने क्या मलाई मेहेन्दी। सो हामी चाहिँ घर आइपुग्यौँ। म यो मैले बेलुका मेरो बेलुका मैले लाउँदाखेरिको त्यो पनि यहाँ राख्छु ल। अब
मेहेन्दी लभरको बर्थडे श्रावणमा, सो मेहेन्दी लाउनु परिहाल्यो। अनि त्यसपछि यो चाहिँ मैले स्पेसली मेरो बर्थडेको लागि नै भनेर लगाएको मेहेन्दी हो।
ह्याप्पी बर्थडे अस्ति। म मलाई नै खुवाएन हेर्नु न मेरो। सो हाम्रो चाहिँ यहाँनिर रेडी हुँदैछ सगुन दिनको लागि। हामी चाहिँ अब नेवार हो नि त, अनि हाम्रो नेवारहरूको चाहिँ हामी नेवारहरूको चाहिँ इच एन्ड एभ्री इभेन्ट क्या, सबै इभेन्टमा चाहिँ हाम्रो सगुन दिनुपर्छ, जेसुकै होस् क्या, जेसुकै हुँदा पनि सगुन दिनुपर्छ। सो यहाँ मम्मीले चाहिँ रेडी गर्दै हुनुहुन्छ यसरी सुकुना, अनि त्यसपछि अन्डा दही गरेर लाइक सिम्पली सगुन। मम्मीले सगुन दिनुहुन्छ, अब हेर्नुहोस् ल। यहाँनिर चाहिँ मम्मीले हाम्रो गणेश, यहाँ पनि गणेश हुनुहुन्छ नि त सुकुनामा, सो यहाँनिर पूजा गर्दै हुनुहुन्छ।
अफिसबाट अब यहाँ साथीहरूलाई भेट्न आएको, यहाँ भित्र छन्, म तिनीहरूको रियाक्सन लिन्छु ल। म चाहिँ अहिले कमल विनायक आइपुगेँ अनि मैले मेरो साथीहरूलाई भेटेँ। सो म चाहिँ मेरो साथीहरूलाई इन्ट्रोड्युस गराउँछु ल त। यो चाहिँ सुस्ते, सलमा,
हेलो, पुनम।
पुनम होइन। अनि त्यसपछि हेलो एन्जिला। अनि खोइ त ह्याप्पी बर्थडे भनेर चाहिँ यिनीहरू।
Happy birthday
Happy birthday. ओए, ल ल ल। खोइ तिमीहरू भन्।
Happy birthday, dear Asmita.
Thank you.
Asmita.
Happy birthday to you. Thank you. Thank you, thank you. So मैले चाहिँ अब साथीहरू भेटेँ, अब हामी एकछिन गफसफ गर्छौँ है त। अनि हामी कता कता जान्छौँ त्यो त म देखाइहाल्छु हजुरहरूलाई। Guys, happy birthday to you. अब चाहिँ अब चाहिँ हामी यहाँनिर
यो उल्टापट्टि रहेछ।
एउटा यो बाल होइन, यो ला।
ल
Happy birthday to you. Happy birthday, dear Asmita. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Asmita. Happy birthday to you. Thank you guys, thank you.
त्यो निभ्या छैन, काट्न हो त।
निभ्या, त्यो म्याजिक क्यान्डल हो नि त। ल, अब एक एकजना गरेर आउनु।
Thank you, Asmita.
Thank you, thank you guys, thank you. Thank you.
एउटा अर्को छ है। यो गर न।
Happy birthday to you. Thank you. अब साँच्चीकै यिनीहरूले किन यस्तो गरेको? Thank you.
खोल हेर न।
खोल्ने?
अँ।
अहिले खोलिहाल्यो।
अँ, अहिले गर।
Thank you so much. Thank you. के भन्छ नि, बेलुका मात्र हो त्यो। म अनबक्सिङ पनि गरिहाल्नु।
यो प्याकिङ चाहिँ मैले गरे हो है।
गेस गरौँ?
अँ, गेस गर्नु। ला, यसलाई पहिल्यै गेस गराउनु पर्ने थियो कि।
त्यही त।
अघि गराउनु पर्ने थियो।
चाहिरहेको थियो भने।
ओइ, कस्तो छ?
कस्तो लाग्यो?
तिमी आऊ न, तिमी
Thank you, thank you, thank you guys.
उसलाई मात्र गरेर हेर्नु।
Thank you. ल भयो, तिमीहरू सबै नि आऊ।
बोकेर हेर न कस्तो छ।
कस्तो भयो?
कस्तो लाग्यो?
गाइस, कस्तो देख्यो? यसो त छैन होला नि, होइन?
राम्रो छ।
राम्रो छ, thank you.
26 भयो त।
केक काट्ने तरिका त मरद छ त हौ गाइज हाम्रो।
ठुलो भयो होइन, यति गर नि, यो सानो भयो नि त।
केक काट्ने त खतरा।
अर्को हामीले सबै रिजर्भ नै गऱ्यौँ, अब आफ्नो आफ्नो ठाउँमा गऱ्यौँ।
आफ्नो हाम्रो ठाउँ चाहिँ उता हो ल गाइज। सुगर कट गरायो भने के?
सुगर बेबीलाई गराउने। सुगरहरू केही पनि खाँदिनँ भनेर भन्नु खोजेको थिएँ मैले अघिदेखि। कस्तो लाग्छ?
ल।
I do something.
त्यो साथीहरूले त भएर होला है यस्तो मिठो भएको।
100 रुपियाँ काट नोट।
हो, साँच्चै कि मिठो छ।
साथीहरूले दिएको भएर मिठो भएको।
10 रुपियाँ।
होइन हौ, ओभर एक्टिङ कि 5 रुपियाँ काट।
राम्रो राम्रो, मिठो त मिठो रहेछ।
मिठो छ त। त्यो म साथीहरूले दिएको भएर मिठो भयो भन्दैछु। यो यिनीहरूलाई भेट्नलाई त होइन, अब यो के अरे, ऊ अपोइन्टमेन्ट लिनुपर्छ, मुहुर्त लिनुपर्छ यिनीहरूलाई भेट्नको लागि। यस्तो गाह्रो छ यिनीहरूलाई भेट्नलाई। धन्न आज चाहिँ उयो, आज चाहिँ यो पुनम आउँछ आउँछ भनेर भनिरहेको थिइन्। मेरो बर्थडे भएर हो, त्यही स्पेसल भएर हो। Thank you, thank you. हामी चाहिँ अहिले कमल पोखरीमा छौँ। भ्यू त फेरि खतरा हुन्छ नि है यहाँको, है सुजी? You are my view, तर एक्चुली भन्नुपर्दा you are my view.
Literally.
होइन त?
लिटरली के?
होइन त?
अब्सेसन के के भन्छ नि।
I'm so obsessed with this view, with this girl. तातो तातो खाएन साथीहरू। मिठो रहेछ। हामी चाहिँ यहाँबाट जाँदैछौँ। कहाँ जाँदैछौँ हामी? कहाँ ठाउँको नाम दत्तात्रेय कि कता रे, थाहा छैन। अब हामी जान्छौँ अनि देखाउँछौँ ल। तर अनि हामी यो कमल पोखरीबाट चाहिँ अब नेक्स्ट लोकेसनमा जाँदैछौँ। Stay with us. So हामी चाहिँ अहिले दत्तात्रेय आइपुग्यौँ। अब हामी चाहिँ नेक्स्ट ठाउँमा जान आँटेको। यो हाम्रो दत्तात्रेय मन्दिर। दुईजना चाहिँ आउँदैछन्, आउन बाँकी छ। हामी उनीहरूलाई एकछिन कुर्छौँ। किन मक्ख पऱ्यो तिमी? मलाई देखेर किन मक्ख पर्ने हो र? चिपेला चिपेला जस्तो हुँदो रहेछ, पानी परेर लेउ लागेर। तू जो नजरें के सामने कल होगा नहीं, तुझको देखे बिन मैं मर ना जाऊं कहीं। हजुर। अह, भूतघर, भूतघर त होइन, यो हाम्रो एकदम दामी छ नि भ्युज त, ए भ्यू।
जान आँटेकै छन्। Bye bye, bye bye, thank you.
Subscribe, share and like.
Share and subscribe. ल, बाई बाई, ल बाई। अब चाहिँ बेलुका बेलुका पनि बाई बाई। अब चाहिँ बेलुका बेलुका पनि भयो। अनि उनीहरू चाहिँ गयो। अब हामी तिनजना बाँकी छौँ। सो अब चाहिँ हामी पनि निस्किन्छौँ यहाँबाट। सो पछि भेट्छु ल। Bye bye, bye bye guys. So guys, म चाहिँ घर आइसकेँ। अनि यो ड्रेस चाहिँ मम्मीले देख्नु भएको छैन। सो म चाहिँ मम्मी भएको ठाउँमा जान्छु, मलाई कस्तो देखेछ भनेर। अनि हजुरहरूले पनि कमेन्ट गर्नु ल, मलाई कस्तो देखेछ भनेर। म मम्मी भएको ठाउँमा जान्छु ल त।
हिरोनी त हिरोनी नै भएछस् नि।
राम्रो कस्तो देखाएको छ मम्मी? कस्तो देखाएको छ?
हिरोनी देखाएको छ, हिरोनी देखाएको छ।
सो रमाइलो भयो आज, अनएक्सपेक्टेड होइन। गयौँ यताउति, कता कता गयौँ साथीहरूसँग, एकदम रमाइलो भयो। Thank you so much सबैजनालाई। मेरो साथीहरूले केक सेक एरेन्ज गरेर होइन, अनएक्सपेक्टेड थियो। मेरो साथीहरूलाई पनि thank you so much. अनि मलाई इन्स्टामा, फेसबुकमा पनि कति धेरैजनाले विस गर्नुभएको छ, सबैजनालाई thank you. मेरो बर्थडे चाहिँ स्पेसल बनाइदिनु भएकोमा thank you so much. अनि बिहानदेखिकै भ्लग गरेको छु मैले। बिहान मन्दिर गएँ, दिउँसो अफिस गएँ, त्यसपछि साथीहरूसँग भेटेँ, अनि घुमघाम अलिकता, अनि यताउति गरेर जस्ट रमाइलो भयो, रमाइलो नै भयो। अनि thank you so much everyone for making my day special. अनि तर अब एज बढ्दै गयो, बुढी हुँदै गयो, बर्थडे आयो भनेर त्यस्तो उ त छैन, बट रमाइलो भयो, एकदमै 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 नै रमाइलो भयो। केक, thank you mummy.
Welcome.
यो चाहिँ कुन केक हो मम्मी? यता आउनु न। कुन केक हो मम्मी?
यो
रेड भेलभेट। मिठो मिठो। कस्तो लाग्यो मम्मी केक?
मिठो छ।
फेरि खाने अलिकता। तपाईँले खानुभयो? Thank you.
हाम्रो भाग हो यो।
खानु खानु। सो गाइज, आजको लागि चाहिँ यति नै। यो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि अन्तिम समय हेरिदिनु भएकोमा thank you so much. अनि कमेन्टमा सबैले ह्याप्पी बर्थडे त लेख्नु भएको छ नि, म सबैको एक एकजनाको रिप्लाई गर्छु ल, सबैले विस गरिदिनु होला। अनि यति नै भन्न चाहन्छु, इफ हजुरहरूलाई मसँग रिलेटेड भिडियोहरू हेर्नु मन लाग्छ भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Thank you so much for watching. Bye bye.